मनजयको मृत्युबारे मलेसिया स्थित नेपाली दूतावासले गत शुक्रबार मात्रै थाहा पाएको थियो। कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा दूतावासका प्रथम सचिव सुशील घिमिरेले मनजयको शव नेपाल फिर्ता ल्याउन उहाँले काम गर्ने कम्पनीलाई जिम्मेवार बनाउन पहिलो पहल गरिने जानकारी दिनुभएको छ। त्यो सम्भव नभए वैदेशिक रोजगार बोर्ड सचिवालय मार्फत शव नेपाल ल्याइने जानकारी घिमिरेले दिनुभयो। कम्पनीलाई आर्थिक क्षतिपूर्ति दिलाउन पनि पैरवी गरिनेछ।
अब भोलिबाट चाहिँ त्यो कम्पनी पत्ता लगाएर त्यो कम्पनीलाई रेस्पोन्सिबल बनाएर पठाउने पहिलो प्रयास गर्छौँ। अब त्यसो गर्दाखेरिमा कम्पनी पत्ता लाग्न सकेन, लामो समयदेखि चाहिँ इलिगल भएर कामै नगरी बस्नु भएको रहेछ भने चाहिँ हामीले वैदेशिक रोजगार बोर्डबाट चाहिँ बजेट झिकाएर उहाँको शवलाई फिर्ता पठाउनु पर्ने हुन्छ।
दूतावासका अनुसार मनजय गैर कानुनी तवरले मलेसियामा बसेको खुलेको छ। नेपालबाट श्रम स्वीकृति लिएर गए पनि करार अवधि सकिएको हुँदा शव ल्याउने बाहेक अन्य कल्याणकारी सेवाबाट मनजयको परिवार वञ्चित हुनेछ। मृत्यु भएका परिवारलाई कल्याणकारी कोषबाट 10 लाख रुपियाँ आर्थिक सहायता दिने गरिएको छ। श्रम स्वीकृति नलिँदा कल्याणकारी कोषको सुविधा नपाइने हुँदा अनिवार्य श्रम स्वीकृति लिएर जान सरकारवालाहरूको सुझाव छ।
वैदेशिक रोजगारमा जाँदाखेरि घाइते बिरामी भइयो भनेदेखि उपचार गर्नुपर्ने हुन्छ। उपचार गर्न पाइँदैन। लिगल्ली त्यहाँको हस्पिटलले अवैधानिक कामदारको उपचार लिँदैन भनेदेखि पनि उपचार खर्च पनि एकदमै ठुलो रकम हुन आउँछ। त्यस्तो रकम पनि परिवारले नै तिर्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ श्रम स्वीकृति अनिवार्य लिएर जानुपर्ने हुन्छ।
वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सचेत बनाउन नसक्दा समस्यामा परेका कतिपय श्रमिक कल्याणकारी कोषबाट समेत विमुख हुने गरेका छन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।